है। अनि हजुरहरू सम्पूर्णलाई चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ भन्न चाहन्छु है। अनि आज चाहिँ अब हामी जानु आँटेको, हिजो स्कुटी सर्भिसिङ गरेर आएको नि त, अनि त्यही भएर किन सर्भिसिङ गरेको भनेर भन्नुहुन्छ भने हाम्रो चाहिँ स्कुटी सर्भिसिङ गर्ने बेला पनि भएको थियो। अनि त्यसपछि छिटै किन बेला टाइमभन्दा छिटो किन गरेको भन्दाखेरि किनकि आज हामी
टुर जानु पऱ्यो क्या, टुर।
गएको
सुनसरीदेखि मोरङसम्मको टुर छ।
सुनसरीदेखि मोरङसम्मको यात्रा, त्यही भएर स्कुटी हिजो नि सर्भिसिङ गरेको। अनि आज नि अब यसो मास्क र चस्मा लगाएर स्टार्ट गरौँ कि भनेको, फेरि कति अब फेरि अगाडि अगाडि सुरु सुरुमा थोप्रा देखाउनु पर्यो नि त आफ्नो यस्तो राम्रो थोप्रा होइन। अनि त्यही भएर
मिस नेपालको छ।
अनि आमामा यस्तो घाम लागेको छ, अघि चाहिँ पानी पर्छ जस्तै भइरहेको थियो, शीतल शीतल भइरहेको थियो, अहिले चाहिँ फेरि यस्तो घाम लागिरहेछ होइन। अनि हाम्रो यहाँ डन अघि बसिसकेको छ, फुलहरू शुद्ध बोकेर हिँडिराख्नु भएको छ मेरो ममले चाहिँ, के भन्नु र म। उफ डन आज सबैजना मान्छे, यो डन सबै नुहाएको बिहान बिहानै आज यहाँ यो पनि नुहाएर सेती भएको छ।
अब म त
अब मामालाई जानु पाहुना खानु जानुपर्ने छ, अनि नुहाएर राम्री हुनु परेन त। स्कुटी पनि नयाँ नयाँ,
नल्याएर के भन्छ
के भयो,
बर्की बाँध्नु पर्थ्यो, अनुहार लास्टै पोलेको मेरो त।
स्कुटी पनि नयाँ नयाँ, मान्छे पनि नयाँ नयाँ, पपी पनि नयाँ नयाँ, सबै नयाँ नयाँ अरे के। घामले पोलिसक्यो मलाई नि। ए
मास्कहरू चाहिँ किन नलाएको?
अब लाउने ल गाइस है। अनि मैले चाहिँ साँच्ची ब्यागमा पो झुन्डाएको छु त, यो टुलिपको यो मार्थाले दिएको थियो मलाई अस्ति यहाँ एक्जामको लास्ट डे, अनि यो मैले यहाँ ब्यागमा झुन्डाइरहेको छु। सो let's go, हाम्रो अब सुनसरी टु मोरङसम्मको यात्रा सुरु। हाम्रो इटहरीको हाम्रो तरेराको रोड एकदम दामी भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि घाम पनि टिक्क लाएर लागिरहेछ, यहाँ घामले पोलेर मर्ने बेला भइरहेछ, मर्ने बेला। हामी चाहिँ अहिले यहाँ जानुका दिदीकोमा आएको छौँ। औ गरम भयो गरम, मस्त मस्त आज त खुल्ला हुनुहुन्छ रहेछ नि त, सुतिराख्नु भएको रहेछ। ए तपाईँलाई कसैले,
त्यहाँ चार फाल्नु है, चार
तपाईँको कोसेली कहिलेदेखि भन्नुभएको यो फुल?
बिहानभरि उखालेको
ओह गरम भयो। यहाँ थ्रेडिङ पनि गरिसकेर अब चाहिँ हामी यहाँ खाना खाँदै खाजा खाँदैछौँ सिकुटीमा चाउमिन।
पऱ्यो। त्यहाँभित्र फोन बज्यो भने भइहाल्छ, चाहिँदैन फोन पनि। कोहीलाई चाहिने ठाउँ पनि छैन कोही।
बाई जानुका दिदी, जानुका दिदी बाई बाई, फेरि अब छिटै भेटौँला, बाई बाई।
मोबाइलबाट यो पैसा सारिदिनु पऱ्यो, मोबाइलै हराएछ साले।
सो गाइस चाहिँ हामी चाहिँ अब हिँड्यौँ जानुका दिदीको पार्लरबाट हाम्रो मामालातर्फ होइन। अनि त्यसपछि अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फेरि पानी पर्ने जस्तै कस्तो कालो भइरहेछ होइन, मौसम एकदम अँध्यारो भइरहेको थियो, फेरि घाम लाग्दैछ, घाम लाग्दै फेरि पानी पर्ने जस्तै गर्दैछ। के साह्रो चेन्ज भएको भइगरेको यो मौसम पनि। फेरि एक्कासी यहाँ हेर्नु न, अँध्यारो भएर अहिले पानीले कुटिहाल्छ जस्तै छ त, पानी अहिले झरिहाल्छ जस्तै छ हौ। के गर्नु र, गाह्रो छ हौ, गाह्रो छ। घर त पुग्नु दे, मामालाई त पुग्नु दे, पानी प्लिज नपर ल, नपर्नुहोस् ल प्लिज।
बाटोको अवस्था यस्तो छ, फेरि पूर्वतिरको रोडको अवस्था यस्तो छ है।
अनि बाटोको पूर्वतिरको रोड चाहिँ यस्तो डेन्जर, यस्तो खतरनाक, यस्तो खतरा भएको छ नि अहिले, के भन्नु र म।
अहिले नुहाएर गयो, अब घर पुगेर
धुलोले पुरेर मार्छ,
फेरि नुहाउने बेला हुन्छ घर पुग्दा।
घर पुग्दाखेरि नुहाउने बेला भइसक्यो यहाँ। अघि त झन् यस्तो धुलोले पुरेको थियो नि, लु पानी पर्नु थाल्यो है, लु यहाँ बाछिटा आउनु थाल्यो। खोइ जानु होला नि यत्तिकै सरासरा हो, के गर्नु, पानी पर्नु थाल्यो। हामीलाई यहाँ भिजिरहेछ, अब यहाँ क्यामेरामा त देखिएको छैन। कत्रो पानी परेर यस्तो भिजेर मम्मी त झन् के हो लुत्रुक्कै,
बिजोग भएको अवस्था देखाउनु पऱ्यो नि सबै
आयो लुत्रुक्कै भिजिरहेछु म पनि होइन। अनि त्यही भएर हामी चाहिँ यता यहाँ एउटा ठाउँमा बसिरहेको छौँ, एउटा घरमा।
कहाँ पुग्यो गठियादेखि अलिकति होइन।
छ्या कस्तो पानी परेर बिजोग भयो हौ पपी। सबै ब्यागहरू पनि प्लास्टिकमा हालेको थियो र।
भएको छ है हालत चाहिँ, भिजेर यति यति भिजेर लुगाहरू सबै भिजेर आमै बिजोग्ने हौ लाग्यो।
लिची र सेकुवा खानु गाह्रो पऱ्यो भन्न। यस्तो बिजोग त ल साँच्ची होला, यस्तो बिजोग त कहिले जिन्दगीमा भएको थाहा छैन मलाई।
आयो यस्तो बिजोग त कहिले भएको थिएन भन्दा नि एकचोटि बाबासँग बाइकमा काठमाडौँ गएको थिएँ, त्यतिखेर भएको थियो यस्तो बिजोग। अनि आज हो सेकेन्ड टाइम भएको यस्तो बिजोग।
म त कहिले भएको छैन यस्तो।
आज चाहिँ किन यस्तो बिजोग भएको भन्दा लिची र सेकुवा खानु गएको क्या हामी चाहिँ। लिची र सेकुवा खानु पनि गाह्रो पर्दो रहेछ हौ साथीहरू, गाह्रो छ हौ लिची र सेकुवा खानु पनि। त्यत्तिकै सजिलो पाइन्छ लिची र सेकुवा।
लिची र सेकुवा खानु नपाएर दुःख पाएको क्या हामी चाहिँ।
अन्त ए
घरमै लिची फलेको थियो है, फेरि घरमै लिची
फेरि यहाँ पानी पर्छ जस्तै छ, अझै कालो भइरहेछ आकाश। घरमै फलेको त थियो नि लिची, के गर्नु, थोरै फल्यो नि त अनि खाइसकियो।
खाइयो। घरमै लिची खाएर पनि हिजो अस्ति भर्खर मेलामा के अरे सेकुवा खाँदाखेरि खाएको त कति खानु पर्ने,
कति खानुपर्ने खानुपर्ने। अब यता भनेको स्पेसली हामीलाई अब
खाँदा पनि नअटाउने
मामाले बोलाउनु अनि
भुक्कड भएपछि दुःख पाइन्छ यसरी।
भुक्कडहरू हो क्या हामी भनेको, एक नम्बरको भुक्कडहरू।
मामाहरू खानु आइज भन्यो अनि गएको भोकमारीहरू दुःख पाइयो।
भोकमारी भएपछि हो यसरी दुःख पाइन्छ।
यस्तो के अरे मुसा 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 बनाएको छ, तर भिडियोमा चाहिँ सुक्खा यस्तो देखिँदो रहेछ, तर मान्छे भिजेर बाहिरको मात्रै, बाहिर मात्रै होइन भित्रसम्म सबै भिजिसकेको छ।
चिसो लाग्छ। पप्पी पनि अघि बिहान नुहाएर आएको, त्यसलाई चिसो लाग्छ जस्तै छ, मुसा भइरहेछ भिजेर, त्यो पनि गाह्रो छ।
भित्रसम्म भिजिसकेको छ, भित्रसम्म भित्रको लाउनेहरूसम्म भिजेर ढुट्टो भइसकेको छ।
आइए
भन्नु हुँदैन, सबै भ्याइसकेको छ।
फेरि पानी आइसक्यो गाइस, फेरि पानी पर्न थालिसक्यो यहाँ चाहिँ होइन।
भिजेको सुक्नु भएको छैन, फेरि आएर मोरो असन्ती
त्यही त भिजेको यहाँ कता कता के के भिजिसक्यो भित्रभित्र सबै। फेरि आइसक्यो पानी।
के के भिज्यो भिज्यो भनेर साध्यै छैन।
यी यहाँ हेर्नु न, फेरि पानी परेको क्या।
भिज्यो भिज्यो राणाको पानी मार्यो मार्यो मार्यो, राणाले मार्यो, कुटेर मार्यो।
के
बाटो
कहिलेको दुश्मनी निकालेको जस्तै छ त हौ।
पनि यस्तो छ भए त अघि पुगिन्थ्यो।
अब यति यता यतिसम्म मात्रै हो क्या पिच, फेरि यहाँ चाहिँ यतादेखि छैन क्या पिच, फेरि कस्तो गिद्दी भयो क्या फेरि।
हनबन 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 गर्छ,
यस्तो पानी आइसक्यो फेरि।
दियो फेरि अब के गर्नु
अब त पुग्यौँ, अब त पुग्यौँ भनेको, पुग्यौँ पुग्यौँ भनेको।
झन्। अब त्यहाँनिर अनि पानी परेर त्यो बाटोमा कस्तो हिलोहरू जमेको होला पनि।
अब म तपाईँहरूलाई अहिले बाटो पनि देखाउँछु ल त्यहाँको, झन् हिलो भएर नयाँ स्कुटी धोएर झन् होइन, हिजो झन् टल्काएर स्कुटी टल्काएर ल्याएको त नयाँ बनाएर आँखा बाल्ने गरी, सबैको आँखा बाल्ने गरी बल्ने गरी टिलिक्क बनाएर ल्याएको त के हो फेरि हिलो हिलो। त्यो टर्निङ क्या, त्यो टर्निङमा त्यो अहिले बनाउँदैछ नि बाटोहरू हो, त्यसले गर्दाखेरि सबै खोला खोला हिलो हिलो भइरहेको थियो। आम्मा बाटो पनि एकैछिन एकछिन परेको पानी के साह्रो हिलो भएको, रिस उठ्ने। स्कुटी सबै हिलो, मान्छे हिलो, पप्पी हिलो, त्यस्तै सबै हिलो।
बिहानै तिनजनै नुहाएको, तिनजनै हिलो भयो।
त्यही त हिजो अर्को नुहाएको थियो, हिजो सोरुम गई गई।
स्कुटी हिजो फेरि
आयो
मोर्छ, खानु नपाए मोर्छ भने
मेरो क्यामेरा पनि ब्लर भइसकेछ पानीले भिजेर।
देख्दैन मेरो उसलाई
बाटो उता त कस्तो उयो थियो, यहाँ त खासै परेन कि पानी कि के हो होइन, यहाँ त जमेको छैन त अन्त, नत्र त उता त हिलो त राम थोडा थिएन त हौ।
बिजी भएको
अब यता होला नि त हौ।
रोडमा त बाटो नदेख्ने गरी भएको खै खासै ठुलो परेको रहेछ हौ यहाँनिर नि जस्तो लाग्यो हौ।
ए टेरिका अँ ऊ हिलो हिलो
अहिले फेरि यहाँ त छ त फेरि हिलोको भिडियो गर्दै मैले हिजो बत्ती पनि मारेको रहेन रहेछु नि त, बत्ती पनि मारेको छुइनँ रहेछु नि त मैले।
आयो गाह्रो छ। लु बल्ल आइपुग्यो। अब नाम मारी नै आइपुगिसकियो त के गर्नु।
हेडलाइट कहाँनिर आइपुगेछ अम्बो,
हेडलाइट लु आइपुग्यो। यहाँको त लिची पनि छैन त खोइ।
पात मात्रै खाली त।
ला
ला फेरि के को बिरुवा हाल्नु भयो हौ?
जाम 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 छिटो छिटो पानी परिसक्यो।
काका भन्ने पानी पो ससुरालाई काका भन्ने
यहाँ पनि लिची छैन त यसपालि त यो बोटहरूमा नि।
के हो त यत्रो? यहाँदेखि चाहिँ तँ छुटाइछ भने आफै डोर्याएको।
आयामा ओहो यो सबै मेरो लिची हो है अरे क्या। फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ, तर घरमा चाहिँ कोही पनि हुनुहुन्न।
न तल्लो घरमा न माथिल्लो घरमा कोही कहीँ पनि कोही पनि हुनुहुन्न। अहिले भर्खरै मामालाई कल गरेको, अनि मामाले लु म आउँदैछु छिटो लु भनेर भन्दै हुन्थ्यो। अनि यहाँ किन घरमा कोही हुनुहुन्न भन्दाखेरि चाहिँ आज खोइ कता भोज छ अरे क्या,
छिमेकीमा त्यहाँ बाटोमा भोज रहेछ हौ।
कता छ मैले त देखेँ, त्यहाँ भोज छ अरे, अनि त्यही भएर रहेछ सबैजना जानुभएको रहेछ।
ऊ यहाँ देखिन अहिले आउँदा बाटोमा।
हामी चाहिँ अहिले यहाँ आइसक्यौँ। अब ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, लुगा सबसे सुरुमा चाहिँ चिसो लागेको छ, अहिले फेरि भिजेर सबै उयो भएर,
अनि त्यसपछि के गर्नुपर्छ, लिची खानुपर्छ।
अनि त्यसपछि लिची खानुपर्छ। ऊ बिचरा मेरो जेठी माइजूले यहाँ हेर्नु न अलिअलि राखिदिनु भएको रहेछ ऊ माथि छैन।
जेठी माइजूकोमा अब कान्छा मामाको खानुपर्छ। लुगा त के हालत भएको छ यो हेर त, भिजेको नि कालोले गर्दा नदेखेको नि, मेरो त भित्र सबै देखिन्छ भिजेर छ्या बिजोक नि हौ
तपाईँको त इनर पनि देखिन्छ, कपी पनि हो। के हो यो?
सबै फोहोरी अघि नुहाएको छ्या।
अघि नुहाएर आएको है यो मान्छे, यो मान्छे अघि नुहाएर आएको।
ओ हिलोमा है यी हावाले लट्टा पारेर यसरी चुक्किन्छ अब।
लु अब एकछिनमा भेटौँ। हामीले चाहिँ होइन यहाँ लुगा पनि चेन्ज गरिसक्यौँ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी लिची टिप्दै खाँदैछौँ। यहाँ घरमा कोही हुनुहुन्न, आफै आएर टिप्दै खाँदैछौँ यताको।
माथि यो जेठी माइजूको खाइसक्यो, अब कान्छी माइजूको खान जानुपर्छ। यसो गर्नु लिची देखो देख्दैन।
खै यहाँ कता कता अरे?
ऊ आँप ऊ त्यहाँ झार राख, माथि बोटभरि छ नि आँप त।
ए आची
यो आँप के हो आम्मा, कति बाक्लो फलेको रहेछ त आँप त टन्नै रहेछ त नि, पाकेको छैन।
अन्त नि आम्मा एउटा उता भित्रबाट रिसाउँदैछ।
लिची खाने
गाइस चाहिँ हामी चाहिँ अहिले बिहान उठी पनि सक्यौँ होइन,
खाइ पनि सक्यो,
उठेर मुखसुख धोएर होइन, अब तातो पानी खाएर यहाँ चिया बिस्कुट खाँदै बसिरहेको छौँ होइन। आफै ल्यायो आफै खायो।
अरूले नखायो भने नदेखा न तेरो माइजूलाई क्या।
अनि हामी चाहिँ हिजो बेलुका भक्कु मान्छे यहाँ माइजू मामा कोही पनि हुनुहुन्थेन, सबैजना उता जानुभएको थियो।
तेरो
हामी त एक्लै आएर भोज हिजो भनेको छु नि त भन्नु त, अनि त्यही भएर हामी आमा छोरी त अनि आएर लिची खानु आएको, अनि टिपेर सब यहाँ माइजूको त यति टिपेर खाएर अघाएर होइन, अनि त्यसपछि फेरि उता मामाकोतिर पनि एक झुप्पा टिपेर खाएर, आमा हिजो त लिचीले नै अघाएर अनि फेरि त्यत्रो अघाएर नि अझै भात खिचेको हौ आम्मा।
भोजमा हौ, के हो उता भनेको कता हो? लिची नै लिची भुँडीमा खल्टुङ खल्टुङ बज्दै थियो होइन,
र पनि अझै भात खिचेको। हामी भनेको हन्तकालिनीहरू भन्दा
घिचेकोले थिचेको।
त्यहाँनिर उयो मसला त थियो नुन
चिनी ए के लागेन
एउटा तल बिस्कुट खान्छ यसले।
खाना हिजो दिएको हिलो हिलो बसेको छ यो।
ला।
सो मेरो मम्मी चाहिँ यहाँ अहिले यो बुन्दै हुनुहुन्छ परालको।
होइन कि त्यो सानो बच्चामै थाहा हुन्छ अरे यो सुकुल सुकुल।
के बुन्दै हुनुहुन्छ मम्मी?
सुकुल हौ यो, सुकुल सुकुल भनेको गुन्द्री नि
सुकुल। के भयो तँलाई चाहिँ फेरि? गुन्द्री।
सुकुल भन्छ यसलाई, सुकुल।
पहिला तिमीहरूको मम्मी म हामी
यता माइजूले चाहिँ सब्जी काट्दै हुनुहुन्छ।
यो त जान पर्छ
नन्द भाउजू नै
सुकुल अरे, सुकुल हो कि चुकुल हो? लो
सुकुल हो के को चुकुल हुन्छ।
सुकुल चुकुल
पहिला अब बुनेको यहाँले बिर्सेँ कि भनेर ट्राई गरेको क्या, त्यही भएर
मम्मी हो रहेछ।
बिर्सेँ कि भनेर सिक्दै बसेको नि यहाँनिर।
काम के छ त अनि त्यही सिक्दै बस्नु।
तँ सिक्न यहाँ आइज त, कपाल बाटेको जस्तै त हो त, आइज न।
नो उफ, मेरो पप्पीलाई सिकाउनु
होस् अब गएर नुहाउनु। सुली सुली पनि लगाइसकेको छ यसले त, सुली जस्तो कि हिलो लगाइरहेको छ।
नुहाउनु त पर्छ गएर। अयो खै कता कता कुदेर आउँछ अनि हिलो बनाउँछ, हिलो हुन्छ सब।
जाऊ है। अहिले यसले